हेलो सेवा नमस्ते। आज तपाईहरुलाई चाहिँ यो पनौतीको जङ्गलको बिचबाट म यो भ्लग स्टार्ट गरेर तपाईहरुलाई स्वागत गर्न चाहिँ गइरहेको छु। आज भ्लग के को बारेमा भन्दाखेरि चाहिँ हाम्रो यो RTS agro टुरिज्मको लागि चाहिँ अब गरिएको यहाँको चाहिँ पूर्वाधारहरू, अर्ग्यानिक फार्मिङको लागि पानीको जोगाड कसरी गर्दैछु भन्ने बारेमा चाहिँ छोटो भ्लग बनाउँदैछु। तपाईहरुले हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ होला। अन्तिमसम्म हेरेर साथ दिनु होला है त हजुर। ल अब यता हेर्नुहुन्छ भने चाहिँ यो सार्वजनिक जङ्गल छ यो ठाउँमा। अनि यो जङ्गलको बिचमा गहिरोमा चाहिँ पानीको स्रोत छ। अहिले चाहिँ मङ्सिर महिना है, त्यो भएको कारणले गर्दाखेरि पानी छ, अहिलेसम्म खास समस्या छैन। तर यो चैत वैशाखसम्ममा त पानीको एकदमै आवश्यक हुने भएको कारणले गर्दाखेरि अब फार्मिङ गरिसकेपछि पानी भन्ने कुरा त चाहि नै हाल्छ, यो कोही बेला सम्भवै छैन। जसले गर्दाखेरि चाहिँ हामीले यो जेसिबी डोजरलाई चाहिँ हायर गरेर यो जुन यो पोखरी छ यसलाई चाहिँ सफा गर्नको लागि यहाँ ल्याउँदैछौँ। यो पोखरीमा पानी जम्मा गरिसकेपछि चाहिँ पम्पले तानेर माथि यहाँदेखि चाहिँ लगभग 150 मिटर माथि पर्छ, त्यहाँ लगेर जनावरलाई सिँचाइ गर्ने हो हजुर। हो यस्तो छ। ल अहिले चाहिँ सुन्तला रोप्नको लागि चाहिँ हाम्रो काकाले ठाउँ खनेर नर्सरीबाट ल्याएको सुन्तला चाहिँ यहाँ रोप्दै हुनुहुन्छ। अबको केही वर्ष पछाडि चाहिँ यो मजाले हुर्केर, हजुर हुन्छ हुन्छ, केही वर्ष पछाडि चाहिँ अब यो सुन्तला चाहिँ मजाले यहाँ फस्टाएर फलेर पाकेर खानु पाइन्छ भन्ने आशको साथमा यो काम गरेछ हजुर।
आएको यति यति पुऱ्याएपछि है, धेरै पुऱ्याएपछि नै।
यो ठाउँमा हामीले चाहिँ प्याजहरू पनि रोपिसकेको छौँ। अनि सुन्तला चाहिँ अब 7-8 बोट लिएर आएको छौँ। यो सबै हाम्रो फार्मल्यान्डतिर यस्तो नयाँ चाहिँ ठाउँ बनाएको छौँ। यो सबै झारै झार थियो, हामीले यसमा डोजर लगाएर खनेर कति बोट बिरुवा रोपिसक्यो र रोप्ने काम जारी छ हजुर है। यस्तै छ, हामीले के के गर्दैछौँ अगाडिको हाम्रो एक्टिभिटिजहरू पनि तपाईँहरूसँग हामी सेयर गर्नेछौँ। ल अब यो ठाउँमा चाहिँ हामीले बुद्ध चित्त रोप्नको लागि चाहिँ ठाउँ बनाइ नै सकेको छौँ। अब यो ठाउँमा चाहिँ खनेर तयारी भएको छ। अब अलिकति मल हालेर बुद्ध चित्त रोप्नु। बुद्ध चित्त रोप्नको लागि चाहिँ एकदमै मलिलो ठाउँ चाहिँ नहुने अलिक उपयुक्त हुन्छ हुन्न भन्नुहुन्छ। किन भन्दाखेरिमा चाहिँ मलिलो ठाउँमा चाहिँ ठुलो ठुलो फल्छ अरे। बुद्ध चित्त चाहिँ जति सानो फल्यो त्यति राम्रो क्वालिटीको मानिने भएको कारणले गर्दाखेरि चाहिँ लौ भनेर यो अनकन्ठ ठाउँ चाहिँ हामीले सेलेक्ट गरेछौँ र अब ठाउँ पनि खनी पनि सक्यौँ। अब अलिकति मल ल्याएर अब हामीले यहाँ रोप्नेवालामा छौँ। यो पाखा पखेरोमा हामीले डोजर लगाएर यतातिर पनि हामीले फ्रुट्स लगाएको छौँ। यो चाहिँ एभोकाडो पहिले नै निकै ठुलो भएको थियो, अनि यसलाई उखेलेर रोप्दाखेरि चाहिँ अलिक कचपचेको छ, आशा यो मर्दैन। अनि यो पहिलेको सुन्तला यहाँ सारेर पानी लगाएर मैले बार लगाइदिएको छु। यतातिर पनि त्यसरी नै बोट बिरुवा रोपिएको छ हजुर हो। यो भयो स्याउ, यो चाहिँ फल्न सुरु गरेको थियो। अब पहिले यो ठाउँमा चाहिँ एकदम नमिलेको जग्गा थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ डोजर लाउने निर्णय गरियो। अनि बोट बिरुवाहरू पनि यस्तो ड्यामेज भएछ, आशा छ बाँच्छ होला। यतातिर पनि एभोकाडो, थुप्रो एभोकाडो सुन्तलाहरू चाहिँ हामीले लटरम्मै फल्छ होला भन्ने आशामा हामी रोपेका छौँ। हेरौँ, त्यो चाहिँ भविष्यले देखाउने छ हजुर हो। यो ठाउँमा सबैतिर चाहिँ यसरी बोट बिरुवा हुर्काउँदैछौँ। ल हजुरको आजको यो वृक्षारोपण कार्यक्रममा चाहिँ अब हामीले यो हाम्रो फार्मल्यान्डमा फ्रुट्सहरू अनि अरू बोट बिरुवा रोप्ने काम गर्दै थियौँ र हामी यो ठाउँमा चाहिँ सुन्तला रोपेको छौँ। अनि यसको लागि सिँचाइ चाहिँ हामीले कसरी यसको बन्दोबस्त गरेछौँ भन्दाखेरिमा चाहिँ तल यसरी पानी जमाइएको छ भन्दा यहाँ चाहिँ पानी पलाउँछ। अनि यहाँको पानीलाई चाहिँ पम्पले तानेर यसरी लिएर माथितिर सिँचाइ गर्दैछौँ हजुर हो। यो भयो हाम्रो सिँचाइको प्लान योजना।
अब यो ठाउँमा पनि सुन्तला रोपिएछ। अहिले चाहिँ आज चाहिँ भयो 12 तारिक डिसेम्बर 2025। अब यो कति वर्षमा फल्छ सुन्तला? हामीले जम्मा 10 बोट रोपेछौँ। अब त्यसमध्ये यो पनि एउटा भयो। यो ठाउँमा चाहिँ प्याज रोपिएको छ अनि हाम्रो काकाले प्याजमा पानी लाउँदै हुनुहुन्छ। यो 4-5 दिन भयो रोपेको। प्याज चाहिँ अलिक ज्याद्रो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि राम्ररी पानी नलाए पनि मरेको थिएन। आज अलिकति राम्रो पानी लाउने काम यहाँ हुँदैछ हजुर हो। यहाँ कहाँबाट कसरी पानी ल्याएँ भन्ने कुरा त अस्ति अघि नै मैले तल पम्पले तानेको ठाउँमा देखाइसकेँ हजुरले। अब यो ठाउँमा चाहिँ प्याज यस्तो मजाले फल्छ। यो यति यो एक टुक्रा, यो भनौँ न एक छेउ गरामा नै तपाईँको चाहिँ लगभग 2 क्विन्टल जति चाहिँ प्याज चाहिँ मजाले हुन्छ यहाँ हजुर है। त्यो भएको कारणले गर्दाखेरि 1750 मिटरको हाइटमा पनि प्याज मजाले हुँदो रहेछ। हामीले यो चाहिँ 2-3 साल भयो लगाएको अनि प्रुभ भएको यो सधैँ अब चाहिँ लाउनु पर्ने हुन्छ र हामी लगाउँदैछौँ यसरी।